नेपाली चलचित्रको इतिहासमा कालजयी चलचित्र बन्ने क्रम जारी रहेको छ। यसमाथि पनि कृतिमा बनेका चलचित्रहरूले बेग्लै नाम र बेग्लै इमेज राख्न सफल भएको छ र यस क्रममा नेपाली साहित्य जगतमा अमर साहित्यकार हुनुहुन्छ पारिजात। उहाँको वास्तविक नाम हो विष्णुदेवी वाइवा। हजुर, पारिजातको अमर कृति हो शिरिषको फूल। मदन पुरस्कार जित्न सफल अमर कृति हो पारिजातको शिरिषको फूल। यो शिरिषको फूलमा चलचित्र बनाउने दुस्साहस गर्ने युगीन कलाकार हुनुहुन्छ। हजुर, उहाँको नाम हो जगत राजथला। हजुर, जगत राजथलाले युगीन चलचित्र शिरिषको फूल, हजुर शिरिषको फूल, पारिजातका अमर कृति शिरिषको फूलमा आधारित चलचित्रको नाम नै शिरिषको फूल। हजुर, यो शिरिषको फूल बनाउने कलाकार हुनुहुन्छ, युगीन कलाकार हुनुहुन्छ जगत राजथला। जगत राजथलाले अत्यन्त साहसका साथ दुःखम सुखम गरेर निर्माण गरेको चलचित्रको नाम हो शिरिषको फूल। शिरिषको फूलमा सकम्बरीको रोलमा बेजोड अभिनय गर्ने कलाकार हुनुहुन्छ शर्मिला गुरुङ। शर्मिला गुरुङलाई देखेपछि युवा पुस्ताको अझ युवा पारिजातको रूपमा पनि उहाँलाई लिने गरेको छ। शिरिषको फूलभित्र यथार्थ रूपमा यो कथा अमर साहित्यकार पारिजातको आफ्नै कथा भन्ने पनि गरेको छ। त्यसकारण गर्दाखेरि शिरिषको फूल यानि सकम्बरी, सकम्बरी भन्नु नै पारिजात हो भन्ने कुरा पनि आएको छ। त्यो कतिको यथार्थ हो या होइन त्यो चाहिँ भन्न सकिँदैन, तर पनि पारिजातले आफ्नो आख्यान, आफ्नो जीवन कथालाई चाहिँ शिरिषको फूलमा पोखिएको छ भन्ने कुरा चाहिँ धेरै लेखक समीक्षकहरूको भनाइ आउने गरेको छ र उनै भनाइलाई पैँचो लिएर भन्ने हो भने शिरिषको फूलभित्रकी सकम्बरी अरू कोही होइन, पारिजात नै हो भन्ने कुरा चाहिँ हामीले अनुमान मात्र गर्न सक्छौँ। यो चलचित्र शिरिषको फूलमा सकम्बरी भएर अभिनय गर्ने बेजोड नायिका हुनुहुन्छ शर्मिला गुरुङ। इतिहासको धुलोले छोप्दै छोप्दै लगेको नायिका हुनुहुन्छ शर्मिला गुरुङ। शर्मिला गुरुङले निकै नै राम्रो अभिनय गरेको छ यो चलचित्र शिरिषको फूलमा। योभन्दा अगाडि छोटो मिठो अभिनय जगत राजथलाले नै निर्माण गरेको चलचित्र मायाको जालमा उहाँले छोटो अभिनय गर्नुभएको थियो भने शिरिषको फूलमा लिडिङ रोलमा अभिनय गर्नुभएकी हजुर नायिका हुनुहुन्छ शर्मिला गुरुङ अर्थात् सकम्बरी। शिरिषको फूलको सकम्बरी अरू कोही होइन, शर्मिला गुरुङ। शर्मिला गुरुङको बेजोड अभिनय हामी हेर्न सक्छौँ चलचित्र शिरिषको फूल। शिरिषको फूल नेपाली चलचित्र उद्योगको एउटा कोसे ढुङ्गा साबित भएको अनि जापानी निर्देशकले निर्देशन गरेको चलचित्र हो अनि यस चलचित्रका निर्माता हुनुहुन्छ जगत राजथला। जगत राजथलाकै भाषामा भन्ने हो भने चलचित्र शिरिषको फूलमा उहाँको त्यही बेला नै 70को दशकमा 1 करोडभन्दा बढी लगानी परेको छ भने यो चलचित्रबाट अहिलेसम्म उहाँलाई सुक्को पनि रिटर्न भएको छैन, तर पनि उहाँ परम खुसी हुनुहुन्छ, परम आनन्द हुनुहुन्छ।